महिना 10 यहाँ हाम्रो हेमन्त पाण्डे, गोविन्द पाण्डेको घरमा चाहिँ यहाँ गोवन सर्प छ भनेर करिब अहिले रातिको भनौँ साँझको 6:30 बजे म यहाँ रेस्क्यु गर्न आइरहेको छु। अब हेरौँ यहाँ के सर्प छ, कहाँ छ, कता छ, कता आइएन बाबु यहाँ।
नमस्कार है।
ए होइन, यहाँ के भयो भाग्यमानी?
सारा बेड उठाइयो।
यो सर्प त यिनीहरूलाई जाने
यहाँ हो, त्यहाँ त्यसमा मुनिबाट
यो पलाइ मुनि छ कि दाइ, यसलाई निकाल्नु पर्यो कि अझै।
यो पलाइ यतै लिएर छ कि
छोड त अलिकति।
यता हिँड, यता हिँड।
मसिनो मसिनो छ सर्प चाहिँ
क्यामेराम्यान, गोवन सर्प हो के सर्प हो?
गोबन हो भन्नुहुन्छ के रे?
पुच्छर हेर्दाखेरि गोबर जस्तो छ दाइ।
पिस्यो कि क्या हो यति गर्दाखेरि?
च्याप्यो होला अरू भन्दा नि। त्यो त साङ्लो ठाउँमा गएर हजुरलाई अप्ठ्यारो हुन्छ कि अझै यता तान्ने यसलाई?
रुक न।
तान।
रोक, नतान न। यो सर्प यसको तल हुनुपर्छ कि।
त्यही तल छ कि
हजुर, त्यसैको तल छ, त्यसैको तल हो। ए पुच्छर यहीँ छ, यहीँ छ, यहीँ पुच्छर, पुच्छर देखो, यत्नै जो छ, यत्नै जो छ, कसरी ठुङ्यो होला। यहाँ हो, यही उसबाट पुच्छर गयो।
एउटा पेचकस ल्याउनु न, हो त्यसलाई उक्काम के।
तँ उता नजा के, तँ जान्ने किन हुन्छ?
तपाईँ यतापट्टि बस्नु त हजुर।
यसलाई तान त।
ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, निक्ल्यो गोबर।
नचढ।
ल हेर्नु, हेर्नु त। पुच्छर गइसक्यो दाइ, पुच्छर देखाएको लास्टमा आधी ज्यान देखाउँछ, यत्नै छ, यहीँ छेउमा छ।
यसलाई तान त गोविन्द।
ए थिच्यो, थिच्यो, थिच्यो,
ए थिच्यो यार। ए
थिच्यो, गोबनै हो, गोबनै हो। ल हेर्नु,
च्याप्यो
गोवन यो बिचरा।
च्याप्यो।
अँ थिच्यो, बर्बाद भयो।
ओहो,
नै हामीलाई पाप लाग्ने त होइन दाइ,
गोवन बिचरा थिच्यो।
थिच्यो नि बरा। हामीले केही गर्न चाहेको होइन, के अरे मार्न चाहेको होइन।
होइन यो अनुहारमा यो चाहिँ गोवन सर्प हो।
यता आऊ त मधु।
यत्रो छ,
गोवन सर्पको यो बच्चा हो होइन। अब यो तपाईँको यहाँ कसरी आयो अलिकति यसमा बिचरा यसलाई लाग्यो होइन, यो खासै उ छैन।
लाग्यो, चोट लाग्यो।
यसो गरौँ त, अलिकति तेल र बेसार गर्नुहोस्।
हजुर अँ लु म गराउँछु ल।
म सानो गर्नु त यसलाई मैले बाहिर गएर ट्रिटमेन्ट गरिदिन्छु।
बाबु लाइट चाहिन्छ?
नि त्यहीँ नछोप्नु नि, झन् त्यहीँ थिचेको त्यहीँ छोप्नु।
मलाई
होइन यस्तो बहुत यो पनि बच्चा हो है, यो 7-8 महिनाको।
लास्टै बच्चा रहेछ यो त।
कस्तो त्यहीँ पर्छ यार
कहाँबाट आयो यार?
बिचरा यार, पुच्छर कमाइरहेको छ। खै यो के भयो र तिमीलाई?
चोट लाग्यो यस्तो, म त भनेको नि
बाबु यहाँ
यस्तो हातले छोप्ने त नगर्नु भयो हुन्थ्यो भाइ, झुक्क्याउनु त के गर्नु?
हातले
यसलाई पुरै गर है, पुरै गर है।
रहेछ सर्प नै।
जानुभयो
एउटा ठाउँलाई ल्याउँ, एउटा ठाउँलाई, एउटा ठाउँलाई ल्याउँ, यति थोरै बेसारो गरौँ त।
ठाङ्रा देऊ न।
च्यापे के बिचरा यार यहाँ
खुनिया।
खुनै आएछ कि बिचरा। ठाङ्रा एउटा सफा ठाङ्रा ल्याउँ त्यो एउटा। यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भन्छ इङ्ग्लिसमा,
ए मेरामा कोब्रा यो बाबु।
वैज्ञानिक उसमा नाजा नाजा भन्छ। हाम्रो गाउँघरे उसमा गोवन सर्प भन्छ। पहिला ठाङ्रा रोक्नु है, गोवन सर्प भन्छ। अब सानो भनेर हुँदैन, यसले टोक्यो भने मृत्यु हुने धेरै सम्भावना हुन्छ। सही टाइममा 30 देखि 45 मिनटमा हामी हस्पिटल पुगेन भने हाम्रो डेथ हुने धेरै सम्भावना हुन्छ। अब मैले यसरी हातले छोपेन, किन भन्दा यो डरास उतार्दाखेरि यसलाई बिचरा ऊ लाग्यो नि त,
दाइ, त्यस्तो नगर्नु भयो।
20 चोला बाबु त्यहीँ।
चुन्न कि।
विष हो कि खुन हो त्यो?
मेरो बुढाले केमा लगिदियो नि? आऊ आऊ यहाँ माथि आऊ।
यस्तो
खुन उसको गयो कि मैले त पुच्छर मात्रै देखेँ भन्दाखेरि हेमन्तले।
चाची हेर्नु त यिनीहरूलाई।
ए अलिकति घाउ भए।
ल यस्तो हुन्छ, चोट लाग्यो।
हेरै बाबु, तल माथि नसमाऊ।
यस्तो हुन्छ, चोट लाग्यो। बाँच्ने नबाँच्ने।
बाँच्छ के नबाँच्ने?
बाँच्छ के हुन।
ए ओहो बिचरा, यो
हातले नगर्नु न। दाइ, त्यो थाङ्नाले लाउनु के, हातले नलगाउनु।
पुच्छर छोपिदिनु न हो त्यो।
केही हुन्न के, यसको विष ग्रन्थि यहाँ हुन्छ के पुच्छरमा, यसको उसमा केही हुन्न के, ओहो केही हुन्न के, काँडा साँडाले केही हुन्न के।
काँडाले भयो भन्छन् त फेरि।
हेर्नु त मामु यो सोनिकालाई।
रोक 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 रोक,
त्यो खतखते खनाइदिएर हुन्न कि।
यसलाई त बिचरा होइन, सर्प मार्ने होइन, तपाईँहरूमा फेरि सर्प जाति बित्ति निक्लिन थाल्छ।
किन मार्न सक्दैनौँ हामीले यस्तो हाम्रो घरमा आएको देखिने। किन होला यस्तो गर्ने दाइ हाम्रोमा? छ्या।
यसलाई यो मसिनो उ गरेर यहाँ बेटारेर बाँध त, यसलाई उ यहाँनिर बाँध त, केही हुन्न कि यहाँ छ कि म छोपेछु। ए बहिनीले बाँध्छ नि यसलाई,
हेरै हात हात
होइन यसलाई अलिक पातलो बनाऊ, पातलो बनाऊ यसलाई, चेतन चेतन यसलाई,
त्यसलाई च्यात्नु के।
यता अलि ओह्राइदियो त।
केही हुन्न केही हुन्न, यहाँ छ क्या मुख्य तिम्रो
अनि दाइ यसलाई छोडिदिने यस्तै।
यस्तरी बहिनी नै यसलाई बेटाएर बेटाएर यस्तै नै के टुप्पादेखि बेटाएर न हो, अँ यस्तरी अलिक बेटाएर त यस्तो होइन होइन, यसलाई यति छोडिदिनु केही हुन्न कि,
अनि यसलाई आफै राख्ने कि दाइ अलि समय के गर्ने?
बाँध्न भएन, आफै खुस्किन्छ।
पछि आफै जान्छ कि यो। यसलाई चाहिँ तिमीले बिचदेखि यसलाई उ गर है,
चेतेर गाँठो पारिदियो।
गाँठो नपार हो।
होइन यसलाई
हो, त्यति लपटिदिए पनि हो।
होइन यति गरौँ न, अझ एक फोन गराउ र यसलाई चेतेर बेटाएर के, अब यसरी यसरी बाँध, हल्का बाँधिदियो त। अब यो सानो सानो भनेर भने झन्न देखिछन् के,
छोरोले बच्चाले।
हेर्नु त त्यत्रो बच्चाले देखेको कुरा।
यो सानो भनेर भएन।
अब तिमीलाई केही त गराएन, नजिक त परेन।
केही गराएन।
ले त बाबु ले त।
यो त बङ्ली नभएको मान्छे हो।
यो सर्पोलाई यो रेस्क्यु गर्ने क्रममा पलाङ तान्दाखेरि पलाङको बेडले लाएर हल्का यहाँ सामान्य घाउ भएको छ, त्यसलाई चाहिँ हर्दी र बेसार राखेर मैले ट्रिटमेन्ट गरिदिएर अब यसलाई चाहिँ रेस्क्यु गरेर लैजाँदैछु। धेरै लङ टाइमसम्म यसरी घाँटी अठाएर सर्प छोप्यो भने सर्पको पनि डेथ हुने सम्भावना हुन्छ, यो धेरै राख्नुहुन्न।
हो।
यो चाहिँ सर्पको लगभग 8-9 महिनाको बच्चा आउनुपर्छ। हस्त धन्यवाद।